नमस्ते, जय गोर्खा। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्चको तर्फबाट पहाड, तराई अनि डुवर्सका सम्पूर्ण मतदाताहरू जसले चाहिँ आफ्नो मत अधिकारको प्रयोग गरेर मतदान गर्नुभयो, आफू आफूले रुचाएको उम्मेदवारहरूलाई सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यसपालि पनि जीएनएलएफ अनि पहाडका अन्य क्षेत्रीय दलहरूद्वारा समर्थित भाजपा प्रार्थी श्री राजु विष्टले 18औं लोकसभामा भारी मतले जीत हासिल गर्नुभएको छ र यो जितको निम्ति हामी श्री राजु विष्टलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। साथसाथै देशभरि नै बीजेपीद्वारा नेतृत्व गरिएको एनडीए को गठबन्धनले पनि बहुमत हासिल गरेको छ र हामी बीजेपी साथसाथै एनडीए गठबन्धनलाई पनि यहाँबाट बधाई दिन चाहन्छौँ। र जुन यसपालि लोकसभामा दार्जिलिङ संसदीय क्षेत्रमा भाजपा प्रार्थी राजु विष्टको जीत भएको छ, त्यो जीत राजु विष्टको जीत नभएर सम्पूर्ण पहाड, तराई, डुवर्सको जनता, गोर्खा जातिको जीत हो। र यसपालि पनि पहाडको जनताले, गोर्खा जातिले, तराई डुवर्सको जनताले बीजेपीमाथि ठुलो आशा, भरोसा र विश्वास गरेको यहाँ प्रमाण दिएको छ। र यसपालि भाजपाद्वारा नेतृत्व गरिने एनडीए गठबन्धनको सरकार गठन हुने एकदमै प्रबल सम्भावना छ। र अब सरकार गठन भएपछि चाहिँ सरकारमा रहेको बीजेपी पार्टीले चाहिँ गोर्खा जातिले गरेको विश्वास भरोसाको कदर गर्नुपर्छ र हामी विश्वस्त छौँ कि अवश्य नै हाम्रो विश्वासलाई कदर गर्नेछ र यसपालि अवश्य गोर्खा जातिले न्याय पाउनेछ भनी हामी विश्वास गरेका छौँ। र पहाडको जनताले पनि यही विश्वास गरेर आफ्नो मत बीजेपी पार्टी तथा दार्जिलिङ संसदीय क्षेत्रका प्रार्थी श्री राजु विष्टलाई मत दिएर विजय गराउनु भएको छ। र यहाँबाट हामी यो पनि भन्न चाहन्छौँ कि पहाडको जनताले, तराई डुवर्सको जनताले जसरी योपालि चौथौपल्ट बीजेपीलाई जिताएको छ, साथै हाम्रा सांसद राजु विष्टको यो दोस्रो जीत र यो सघाउ, यो समर्थन चाहिँ अन्तिम समर्थन नहोस्, किनभने आजसम्मको जुन विश्वास र भरोसा गरेको छ त्यो विश्वास र भरोसाले चाहिँ योपालि कदर पाउनेछ भन्ने हामी आश्वस्त छौँ। र साथसाथै यसपालिको चुनावमा जति पनि गठबन्धनमा रहेका दलहरू थिए, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सँगसँगै अन्य क्षेत्रीय राजनीतिक दलहरू, ती दलका अनि हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका कार्यकर्ता क्याडरहरूले जुन प्रकारले मेहनत गरे, जुन प्रकारले खटे परिश्रम गरे, यी सबै योपालिको जीत उहाँहरूलाई यो जितको श्रेय जानेछ र उहाँहरूलाई पनि बधाई, साथसाथै धेरै धेरै धन्यवाद हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्चको कमिटीको तर्फबाट हामी दिँदछौँ। र यसै सन्दर्भमा एउटा कुरा भन्न मन लाग्यो, त्यो के हो भने हामी जति पनि यहाँ क्षेत्रीय पार्टीहरू यो बीजेपीसँग गठबन्धनमा छौँ र उहाँहरूले जुन बयानहरू दिइरहेको छ कि हामीले नै जिताएको हौँ, हामीले गर्दाखेरि बीजेपीले जित्यो, हाम्रो अध्यक्षले गर्दाखेरि जित्यो भन्ने जस्तो बयानहरू दिन बन्द गर्नुहोस्। किनभने जसरी हामीले योपालिको चुनावमा साथै विगत 2019देखि जुन प्रकारले हामी यहाँका क्षेत्रीय दलहरू जसले चाहिँ जाति र माटोलाई माया गर्छ, हामी एकबद्ध भएर बीजेपीलाई जिताउँदै आइरहेका छौँ र त्यो एकता कोही कायम राखेर हामीले त्यो एकतालाई नै कायम राखेर अब आउने दिनहरूमा जुन मुद्दाको र जुन हाम्रो अस्मिताको लडाइँ छ त्यसमा पनि हामी एक भएर लडौँ भन्ने म यहाँबाट आह्वान गर्छौँ। र नाना थरीको बयानहरू दिन छोडिदिनुहोस्, किनभने जब 2019मा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले भारतीय जनता पार्टीसँग जुन गठबन्धन गर्यो, आज पर्यन्त हामी दायाँ बायाँ नभइकन एनडिए को एक विश्वस्त हामी दल भएर, सदस्य भएर आजसम्म हामी बीजेपीसँग हिँडिरहेको छौँ, काम गरिरहेको छौँ। र विगतमा आज जुन बयानहरू दिँदैछन् अन्य हाम्रो गठबन्धनका नेताहरूले, उहाँहरूले यो सोच्नुपर्छ कि बिचमा उहाँहरू चाहिँ ढलफल भएको थियो, यताउता गएको थियो। जस्तै 2021मा जुन विधानसभा चुनाव थियो, विधानसभा चुनावमा उहाँहरूले बीजेपीसँगको जुन गठबन्धन थियो, गठबन्धनलाई एकदमै लाचार बनाएर उहाँहरू आफू आफू नै उठ्ने, आफू आफू नै भोट माग्ने मतलब एउटा उहाँहरूले काम गरेको थियो। त्यस्तो बेलामा पनि बीजेपीको विधायकहरूलाई चाहिँ जीएनएलएफले मात्र जिताएको थियो। हामी तर यो भन्न चाहँदैनौँ। आज यहाँनिर एउटा बाध्यता भयो भन्नुको लागि र त्यस किसिमको बयानहरू दिनु छोडिदिनुहोस्। हामीले गरेको यो तपाईँहरूले मात्र गरेको होइन, हामी सबैले गरेको, पहाडको जनताले गरेको। यो चाहिँ कुनै पनि राजनीतिक दलहरूभन्दा ज्यादा चाहिँ यहाँ जनताको भूमिका एकदमै महत्त्वपूर्ण थियो यो पालिको चुनावमा। यसले गर्दाखेरि चाहिँ यो किसिमको बयानहरू दिन बन्द गर्नुहोस्। बरु त्योभन्दा अझ असल चाहिँ यहाँका आम जनतालाई धन्यवाद दिनुहोस्, तपाईँको कार्यकर्ताहरूलाई धन्यवाद दिनुहोस्, जितेर गएको पार्टीहरूलाई बधाई दिनुहोस् र जति पनि उम्मेदवारहरू उठेको थियो उहाँहरूलाई पनि बधाई अनि धन्यवाद दिनुहोस्, किनकि उहाँहरूलाई पनि पहाडको जनताले माया चाहिँ गरेको नै हामीले पायौँ। उहाँहरूले पनि किनभने थोरै भए पनि भोट चाहिँ पाएको छ, त्यो भोट चाहिँ जनताको माया हो उनीहरूलाई पनि, उहाँहरूलाई पनि। र अन्तिममा फेरि पनि म हाम्रो सबै पहाड तराई डुवर्सका जनतालाई, मतदाताहरूलाई धन्यवाद अनि हाम्रो पार्टी अध्यक्ष श्रीमान मोहन घिसिङलाई पनि बधाई दिन चाहन्छु।
यो हो एसजी न्युज।